आगो लाग्नुपर्ने चाहिँ कारण के होला भन्ने मलाई थाहा छैन। किन भनेदेखि भाटभटेनी यो नेपालीहरूको एउटा चाहिँ के भन्छ सिर्जना हो। नेपाली नागरिक मध्येको एउटा चाहिँ अलिकति चाहिँ के भनेदेखि जनजाति समुदायबाट ले गरेको एउटा सिर्जना हो। त्यो सिर्जनाले हजारौँ मतलब चाहिँ के भनेदेखि भाइ बहिनीहरूलाई रोजगारी दिएछ। त्यसमा पनि 90% महिलाहरू हुनुहुन्छ। 90% महिला पनि 90% चाहिँ मतलब चाहिँ नेतृत्वमा म्यानेजर यहाँको म्यानेजर महिला हुनुहुन्छ है। यो चाहिँ के भनेदेखि महिला सशक्तिकरणको बारेमा बोल्नै पर्दैन, अरूले कुरा गर्छ, हामी काम गर्छौँ, एउटा कुरा यो। दोस्रो कुरो, ट्रेडिङ व्यवसायमा वस्तु व्यापारमा हामी धेरै वर्षदेखि नम्बर 1 ट्याक्स पेयर हो, नम्बर 1 ट्याक्स पेयर हो धेरै वर्षदेखि है, नम्बर ट्याक्स पेयर। अब चाहिँ के भनेदेखि चाहिँ सिएसआरमा टिचिङमा त्यत्रो त्यत्रो भवनहरू बनाएको छु, बाल अवस्थामा त्यसै बनाएको छु। मलाई चाहिँ पौवा पार्टी मलाई चाहिँ के भनेदेखि दुर्गमका विद्यार्थीहरू, जेन्डर विद्यार्थीहरूलाई बिसौँजनालाई हामीले डाक्टर बनाएको छौँ। र समाजमा परे कुनै कम कठिनाइ हो भने हामी त्यहाँ भूकम्प गयो, मलाई चाहिँ के भने कोभिड भयो, तपाईँको चाहिँ के भनेदेखि चाहिँ भनौँ न बाढी पहिरो, हामी पहिले नै गएर चाहिँ के भनेदेखि चाहिँ तपाईँको हामीले त्यहाँ मतलब चाहिँ हाम्रो आफ्नो क्षमता अनुसारको हामीले सहयोग गर्दै छौँ। यी सबै गर्ने त्यही मात्रै होइन, ट्रान्सफर्मेसन युवा मतलब चाहिँ समाजलाई पहिलेको स्थितिबाट अलि अगाडि बढाउने त्यो पनि गर्ने गर्छ। अझै नेपाली बच्चाहरू युवाहरू जुन चाहिँ बच्चाहरू छ, जस्तो एसएलसी एसएससी गरेको बच्चाहरूलाई 2000लाई चाहिँ केही वर्ष अगाडिदेखि हामीले चाहिँ उसलाई चाहिँ उनीहरूलाई चाहिँ रोजगारी दिइरहेको छौँ पार्ट टाइम, जस्तो विदेशमा हुन्छ नि अमेरिका युरोप अमेरिकातिर त्यस्तै दिइरहेको छौँ। यी सबै गर्नलाई मलाई चाहिँ किन जलाइयो त्यसको उत्तर चाहिँ जलाउनेले दियोस्। तपाईँहरूको खोज कुरा हो। जेनजीलाई मेरो केही सुन्ने छैन यो देशमा। हे भगवान्, अब उपरान्त मेरो देश नेपालमा यस्तो कहिले नहोस्, त्यही नै मैले चाहिँ के भनेदेखि सन्देश दिएँ। मैले आफ्नो एउटा चाहिँ फिल भन्दाखेरि मैले एउटा चाहिँ जिम्मेवार व्यवसायीको चाहिँ कर्तव्य निर्वाह गरे जस्तो मलाई एक पाइला अगाडि बढे जस्तो लाग्छ।